नमस्कार सबैजनालाई। आज म आएको छु अर्को एउटा इस्यु लिएर, जुन चाहिँ अस्ति 64, 63 जना नेपालीहरूलाई विदेश अर्को ठाउँ युके कहाँ लान्छु भनेर जुन चाहिँ एउटा दुबईमा आएर उहाँहरू फँसेको थियो, त्यसको बारे आज म कुरा गर्न चाहन्छु। त्यो कसले पिट्यो र किन पिट्यो भन्ने कुरामा चाहिँ म बोल्नेवाला छुइनँ। म मेरो सरकारलाई सोध्नेवाला छु कि आज धेरैजना मान्छे त फर्केर गइसक्नु भएको छ भन्नुभएको छ होइन, they have return back to Nepal. जुन पिटाइ पाउने दुईजना मात्रै चाहिँ यहाँ बसिरहनु भएको थियो भनेर जसले पिटाइ पायो। It is not important पिटाइ कसले पिट्यो पिटेन, that is not an important issue. यो इस्यु मेरो लागि चाहिँ मेरो गभर्मेन्टलाई छ। यो केस नेपाल सरकारले कसरी हेर्नुहुन्छ? यो केसलाई वैदेशिक रोजगारीको हिसाबले हेर्नुहुन्छ कि Human Trafficking and Transportation Control Act 2064को अन्डरमा हेर्नुहुन्छ? मलाई यति मात्रै क्वेसन सोध्नु छ, because मैले Human Trafficking and Transportation Control Act 2064मा सबै पढ्दाखेरि यो case falls under that category र त्यो अनुसारले त्यो अनुसारको पनिसमेन्ट हुनुपर्छ। तर मेरो सरकारले हरेकचोटि यो मैले आज बोलेको कारण यस्तो त हजारचोटि भएको छ र कल्प्रिटले आजसम्म पनिसमेन्ट पाएको छैन। यो ल म अनलाइनमा पनि राखिदिन्छु ताकि सबै नेपाली जनताहरूले राम्ररी बुझोस् कि कानुनले चाहिँ के भनिरहेछ, यस्तो केसलाई कसरी ह्यान्डलिङ गर्नुपर्छ भनेर। तर नेपाल सरकारले कसरी ह्यान्डलिङ गरिरहनु भएको छ त्यसको अब यो एकदमै खुलेर बहस गर्नुपर्छ जनताले पनि, किन नेपाल सरकारले खुलेर बहस गर्नेवाला पनि छैन र उहाँले आफ्नो मान्छेहरू पऱ्यो भने त त्यो केसलाई ढाकछोप पनि गरिहाल्छ। त्यो कारण आजसम्म वैदेशिक रोजगार सुरु भएको यतिका साल हुनेसम्म पनि यो ऱ्याकेट सिद्धिएको छैन। तर अब जनतालाई भन्छु म, नेपाली जनता उठ्नुहोस्। यदि सरकारले आफूले लेखेको कानुन पनि पालना गर्दैन भने उहाँलाई त्यो ठाउँमा बस्ने कुनै उचित छैन। सबैजनालाई म यो फेसबुकमा राख्ने छु, 2000 यो Human Trafficking and Transportation Control Act 2064को छ, तपाईँ त्यसमा पढ्नुहोस्। त्यसमा तपाईँहरू सबैले सजिलैसँग बुझ्नुहुन्छ यस्तो यस्तो केसमा के के कारवाहीहरू हुन्छ भनेर। यदि त्यो मान्छेले यो ट्रान्सपोर्टेसन गरेको छ भने 20 वर्ष जेल छ। तर नेपाल सरकारले यसलाई कसरी हेर्नुहुन्छ यो केसलाई, त्यो तपाईँ जनताले हेर्नुहोस् प्लिज। यो हाम्रो देशमा यो भन्नै पर्छ मैले आज, कस्ता कस्ता ठुल्ठुला केसहरू पनि त्यत्तिकै लुकेर जान्छ, कारण जनतालाई त्यसको कानुन थाहा नभएर र कोही जनता अगाडि आएर बोल्नु पनि हुन्न र कोही लयरहरू पनि छैन नेपालको यस्ता यस्ता दिग्गज लयरहरू जसले सही र गलत छुट्याउनु पनि भएको छैन। But I will like to thank Mister Dinesh Tripathiji, उहाँले आएर धेरै बोल्नु भएको छ। I have to specially thank you Dineshji, but you been speaking on that इस्युजहरू। तर म हजुरलाई अहिले पनि भन्छु कि यो ह्युमन ट्राफिकिङ ऱ्याकेटमा पनि यहाँले हेरिदिनुपर्छ, because you have been going to different international forums and discussing on this issue. So please यहाँले यो केस हेर्नु पर्यो। जस्ट because कोही मान्छे कसैको नजिक छ भनेपछि त्यो केसलाई हल्का लिनु मिल्दैन। म यो केस मेरो लागि एउटा नजिर बन्ने छ। अब नेपाल सरकारको यो केस ह्यान्डलिङ गरेकोले म बुझ्छु कि नेपाल सरकार कस्तो बायस्ड छ कि डिस्क्रिमिनेटिभ छ कि छैन भने म यो केसबाट छुट्याउने छु। मैले सुनेको अनुसार चाहिँ आज लाइभ आएको कारण त्यसै कारण हो कि मैले सुनेको कि त्यो मान्छेले लेखापढी गरिसकेको छ अरे, अन्त अब त्यो उसलाई उसको जमिनहरू कहाँ कहाँ छ अरे बेचेर त्यो फर्काइदिन्छु अरे। यो के हो? त्यसमा नि यो कानुनको किताब पन्ना च्यातेर फ्यालिदिनुहोस्। पैसा फर्काएर मात्रै हुन्छ? उसले गरेको गल्तीको पनिसमेन्ट हुँदैन? मजाक बनाउनुहुन्छ तपाईँले, देशको कानुनको धज्जी उडाउनुहुन्छ। राम्रो मान्छेलाई काम गरेर खानु गाह्रो छ यो देशमा, तर भ्रष्टाचारीहरूलाई, तस्करहरूलाई यो देश जस्तो फेरि फर्टाइल कन्ट्री संसारमा सोइल कहीँ छैन होला।
अब हामी राम्रो मान्छेलाई, सबैजनालाई राम्रो मान्छेलाई काम गर्ने वातावरण क्रिएट गर्नुहोस्। भ्रष्टाचारी तस्करहरूको लागि मात्रै यो देश बनेको होइन। यो 63 जना मान्छेको केस नेपाल सरकारले कसरी हेर्छ, सबै कामदार जागरुक भएर हेर्नुहोस्। कानुन छ यहाँ, कानुन सबै मैले बुँदा बुँदा लेखेको छु, कानुन सब छ, तर के गर्यो? पनिसमेन्ट गर्नुहुन्न। र यहाँ सरकारलाई म एउटा के भन्नु पनि चाहन्छु, वैदेशिक रोजगार र ह्युमन ट्राफिकिङ छुट्याउनुहोस्। तपाईँहरू एउटा नौटङ्की नाटक यसमै गरिरहेछ। विभागको मान्छेहरू पनि, एम्बेसीको मान्छेहरू पनि सबैजना नौटङ्की गर्नुहुन्छ। वैदेशिक रोजगारलाई डेन्जर एन्ड डर्टी भन्दै बस्नुहुन्छ, जब तस्करले लगेको कामलाई वैदेशिक रोजगारमा गाभेर र वैदेशिक रोजगार व्यवसायहरू पनि बोल्नुहुन्न, किन त्यो तस्करहरू उहाँहरूकै साथीभाइको परेको हुनाले। तपाईँहरू पनि यदि आफ्नो प्रोफेसनको लागि बोल्नु सक्नुहुन्न भने ताला लगाउनुहोस् या जनताले गएर ताला मारिदिनुहोस् त्यो उनीहरूको वैदेशिक रोजगार व्यवसायको अफिसहरू पनि। राम्रो मान्छेलाई काम गर्ने वातावरण नबनाएर भ्रष्टाचारीहरूको अड्डा बनाइसक्यो वैदेशिक रोजगार पनि। गलत काम गर्नेलाई गलत भन्नु सक्नुहुन्न। र मेरो क्वेसन त वैदेशिक रोजगारलाई पनि छैन आज त, म मेरो सरकारलाई छ। यो केस झन्डै 6 करोडको case, I will ask my Nepal government and specially to my Prime Minister, यो केस वैदेशिक रोजगार ऐन कानुनको अन्तर्गत हेर्नुहुन्छ कि ह्युमन ट्राफिकिङ कन्ट्रोल एक्टको अन्तर्गत हेर्नुहुन्छ? This is what I wanted to know. र अर्को कुरा, हिजो नेपालीहरू दुबईबाट जानुपर्ने जानु पाएन भन्ने मैले कहाँ न्युजमा पढेको हो। यो सत्य हो भने नेपाल सरकार, you are shameless, ashamed of yourself, you should be ashamed of yourself. यो नेपालीहरू जसको पैसा घरबाट तपाईँलाई थाहा छ कि छैन, यो पनि यो टिकट काट्ने पैसा पनि उनीहरूले यहाँ कमाएर थुप्रेको पैसा होइन। 6 महिना बस्दाखेरि त्यो कमाएको पैसा सिद्धिएर आज घरबाट पैसा मगाएर टिकट काटेको छ सबैजनाले। तर त्यो टिकट काटेर आज घर जान्छु भनेर 6 महिना बाद घर जान्छु भन्दाखेरि उहाँहरूको हिजो फ्लाइट भएन भन्ने कुरा यो के हो? तपाईँ खेलाइची गर्नुहुन्छ नेपाली यो खाडी मुल्कमा कामदारहरूको बारे खेलाइची गर्नुहुन्छ। उनीहरूको जीवनको तपाईँहरूसँग मोल छैन, केही छैन। तपाईँहरूको लागि यो ठुलो मजाक लागिरहेछ। त्यो मान्छेहरू एयरपोर्टमा आउने पैसा पनि कसैले ड्रप गरेको थियो होला। अब उनीहरू कसरी त्यो हिजो फ्लाइट नभएपछि उनीहरूको लागि के भयो होला? Do you know that? विदेशमा छ उहाँहरू, यहाँ कसैले पैसा दिँदैन। तपाईँहरू सरकार कसरी ढुक्कै भएको? तपाईँको एम्बेसी अगाडि आएर हिजो फ्लाइट क्यान्सल भयो, okay we will take care of you भनेर उहाँलाई 10-20 धिराम पनि दियो, एक दुई चा खाएर बस्नु भन्ने खालको किन केही बन्दोबस्त गर्नु भएको छ? केही गर्नु पर्दैन, सरकारको जिम्मेवारी केही छैन कामदारपट्टि। रेमिटेन्स 2% मात्रै घट्यो भनेर तपाईँ त मक्खै बसिरहेछ होला नि त, होइन? तपाईँको त अरू केही घटेको छैन। अरू केही भन्नु चाहदिनँ। जति कामदार यो कोभिड-19 को बेलामा नेपाल सरकारले यति केयरलेस गर्नुभएको छ, नेपाल सरकारको हरेक अङ्गहरूले भनौँ है, अल एम्बेसी होस् या अरू एम्बेसी नै हो, अहिलेको त सबभन्दा ठुलो रोल त एम्बेसीकै छ। उनीहरूकोबाट पनि कुनै सहयोग छैन, मोबाइल सबै बन्द छ, आर्टिकल यत्रो न्युज पेपरमा आइसक्यो उहाँहरूको विरोधमा, यति भाइरल न्युजहरू उहाँहरूको अगेन्स्टमा आइसकेछ, तर भए पनि सेमलेस। जब तपाईँलाई लाजै छैन भने केही हुँदैन, केही हुँदैन तपाईँलाई त। तर हामीलाई जनता, नेपाली जनता हामी नै हो नि त, आफ्नो दाइ भाइहरूको बिजोग, दिदीबहिनीको बिजोग हेर्दा हामीलाई त पीडा लाग्छ त, बट we are helpless. हामी के गर्नु सक्छौँ? राज्यको काम हामी गर्नु सक्ला त? राज्यको काम हामीले गर्नु सक्ला? गर्छु भने पनि। र प्लिज यो कामदारको बारे सोच्नुहोस्, जुन चाहिँ फ्लाइट भएर फ्लाइट नगर्नु सक्ने कारण एउटा लेम एक्सक्युज के सोके, क्वारेन्टाइन रेडी छैन, क्वारेन्टिन रेडी, सेन्टर रेडी छैन भनेर त्यस्तो गर्नुभएको भन्छ। I don't know how far it is true, मैले त्यति न्युज त त्यो हेरेको छैन, तर फ्लाइट क्यान्सल भएर मान्छेलाई बिजोग भएको कुरा मैले सुनिरहेको छु। र यदि सरकारको आफ्नो केयरलेसनेसले, सरकारको अनप्रिपेयर्डनेसले नेपाली जनतालाई दुःख दिन्छ भने तपाईँहरूलाई हामीले रेस्पेक्ट गर्नु केही ठाउँ छैन होला। Do we need to still respect you? I don't think so. तपाईँहरू त आफ्नो ऐसो आराममा बसिरहनु भएको छ। तपाईँहरू एक दिन तपाईँले यो कामदारको बारे सोच्नु भएको छ? उनीहरूको पीडा मैले आजसम्म सुनेको छैन, कसैले बोलेको। कामदारहरू कसरी बाँचिरहेछ, के गरेर बाँचिरहेछ भन्ने कुरा आजसम्म मैले सुनेको छैन, कसैले बोल्नु भएको छैन। नबोल्ने कारण के हो? तपाईँले नबोल्दाखेरि सत्य लुकिन्छ? न्युज पेपरले लेख्छ, तर किन जाँदैन ठाउँमा टेबल ठट्टाएर काम गराउँदैन? सरकार भनेको न्युज पेपर सुनाउने त्यति मात्रै हो त? किन रेस्पोन्सिबिलिटी लिएको मान्छेहरू जाँदैन? म त चाहन्छु वैदेशिक रोजगार व्यवसाय किन नेपाल सरकारकोमा गएर टेबल ठट्टाएर कामदारको बारे बोल्नु भएन? तपाईँहरू पनि के कामदारले पठाउने मात्रै हो त? कामदारको जिम्मेवारी लिनु पर्दैन? उनीहरूको लाइफको मतलब छैन? करार पत्रमा त 2 वर्षको ग्यारेन्टी छ नि त, तपाईँको थाहा छैन? 2 वर्षसम्म त कामदार पठाउने म्यान पावरले जिम्मेवारी लिनुपर्छ भनेको छ नि त। पैसा फर्काउने हो नहोला, तपाईँले फर्काउँदैन त्यति बेला। अहिले कोभिडको बेलामा सबैलाई समस्या छ, फर्काउनु पर्दैन, तर एटलिस्ट उद्धारमा त सरकारलाई झकझगाउनु सक्नुहुन्छ नि। आज कति महिना भइसक्यो, राम्रो राम्रो मान्छे त बाँच्नु गाह्रो भएको बेलामा कामदार कसरी बाँचिरहेको छ होला? कसरी बाँचिरहेछ होला कामदार? राम भरोसे आफ्नो घर जमिन साहुकारलाई बन्धक राख्दै पैसा दुबईमा पठाएर खाएर बाँचाउने गर्नु भएको छैन? अरू त उपाय छैन, यहाँ त कसैले दिँदैन पैसा। जब आफ्नो राज्य आफ्नो सरकारले त दिँदैन भने अरू कसले दिन्छ? यसबारे म अझै आउँछु। I will follow up. मैले भनिसकेँ नेपाल सरकारलाई, म यहाँले यो 63 जनाको case I will follow up र यसको बारेमा नेपाल सरकारको स्ट्यान्ड म हेर्नु चाहन्छु र वैदेशिक रोजगार र ह्युमन ट्राफिकिङ को बिचमा नेपाल सरकारले कसरी छुट्याउँदो रहेछ। यदि यो नेपाल सरकारको काम हो छुट्याउने, जनताले छुट्याउने होइन। कानुन त छँदैछ, यो कानुनमा सबै लेखेको छ। गल्ती गरेर कानुन लाग्दैन भने सबै नेपाली जनताले गल्ती गरे हुन्छ, कानुन लाग्दैन, कानुन लाग्दैन। तपाईँले मान्छे ठगे पनि हुन्छ, पछि त्यसको पैसा फर्काइदिन्छु भने हुन्छ। यदि यो कानुन, यदि यो केसलाई त्यसरी हेरेको छ भने मान्छेलाई ठग्यो, पीडा दियो, 9 महिनासम्म बिचली गरेर राखेर त्यो न तेरो पैसा फर्काउँछु भने त्यसलाई कानुन लाग्दैन भने सबै जनताले त्यही गर्नुहोस्। तर यदि कानुन छ यो देशमा भनेपछि कानुन लाग्छ। ह्युमन ट्राफिकिङ ऱ्याकेटको अनुसारमा कानुन लाग्नुपर्छ र 20 वर्ष जेलहरू टर्म्स छ त्यहाँ। त्यो कहिले लगाउँछ र कसलाई लगाउँछ? एउटा गाउँको दलाललाई लगाएर बस्ने हो तपाईँ? आजसम्म 20 वर्ष जेल तपाईँले कसलाई हालेछ? एउटा गाउँको गरिब गुर्बा एजेन्टहरूलाई हाल्नु भएको छ, तर तपाईँले माफिया समात्नु भएको छैन। किन समात्नुहुन्न माफिया? माफिया त तपाईँलाई किन भोटमा तपाईँको इलेक्सनको बेलामा पैसा पेल्ने त त्यही माफियाहरू होला होइन? त्यस कारण तपाईँले उनीहरूलाई त छुँदैन। तर यसपालि चाहिँ त्यस्तो खेल नगरिदिनुहोस् होला। जनतालाई कानुन सिकाउँदैछु म। जनताले तपाईँलाई त्यहाँबाट प्रश्न सोध्ने हुन्छ। ठुलो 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 कुरा 2 मिनट माइकको अगाडि ठुलो कुरा गोरेर हुँदैन। जनतालाई देखाउनु पर्यो तपाईँको काम, तपाईँको सत्यको काम जनतालाई देखाउनु पर्छ। राष्ट्रवाद भनेको काम त राष्ट्रै नरहे के को राष्ट्रवाद? जनताले बनाउँछ राष्ट्र। जनतालाई मारेर राष्ट्र हुन्छ न राष्ट्रवादीहरू हुन्छ। Anyway, thank you so much. मिठो कुरा त केही आउँदैन, मिठो कुरा जहिले पनि गरौँ भन्छु, तर मिठो कुरा केही पनि छैन। बस म यो 63 जनाको केस मोनिटरिङ गरेर मैले हेर्नेवाला छु र यो बिजोग भएको नेपालीहरू जुन युएईमा छ उनीहरूको मैले हेरिरहेको छु। म यहाँलाई बताउने छु कस्तो कस्तो बिजोग छ भनेर। अहिले त मैले एउटा यहाँलाई मैले त समरी मात्रै कुरा गरेको छु, तर इन्डिभिजुअल केसेस बिजोग भएको त्यो म बताउने छु। र यो युएईमा मात्रै होइन, खाडी मुलुकमा सबैमा समस्या छ। तर यस कति ठाउँको कुरा निस्किन्छ बाहिर, कतिको निस्किँदैन, किनभने पत्रकार पनि सबैको हातमा छ नि त। पत्रकारले यसरी रहेछ, तर अब पत्रकारको काम छैन, पत्रकारहरूको धेरै काम छैन, अब जनताले नै बोल्नु थालिसक्यो होइन। त बरु पत्रकारलाई आफ्नो इमेज बचाउनु छ भने फटाफट काम गर्नुहोस्।
नभए भोलि जनताले सबै निकाल्छ, तपाईँहरू के हेरिरहेको थियो भन्दाखेरि के भन्ने हुन्छ? तपाईँले देखेन भन्नुहुन्छ त? जनताले देखेको कुरा तपाईँले नदेखेको त होइन होला। पत्रकारहरू त झनै सबै देखिसकेको हुनुपर्ने होइन, यहाँहरूको कामै त्यही हो। तर अब जनताले जब भोलिदेखि सबै निकाल्छ, यो दुबईको मात्रै होइन, खाडी मुल्कको सबैको डाटा निकाल्दैछ जनता मिलेर, एउटा ठुलो अभियान चलिरहेछ। त्यति बेला पत्रकारलाई पनि प्रश्न आउँछ, तपाईँले नदेखेको कुरा त्यति बेला सोध्छु हामी जनताहरू सबै मिलेर। Anyway, thank you so much, take care, have a great day.